सिन्की चाहिँ रेडी भइसकेको छ गाइजहरू, देख्न सक्नुहुन्छ होइन। सिन्कीमा फेरि मलाई होइन धनियाँ लगाएको एकदमै मनपर्छ। ओ देख्न सक्नुहुन्छ गाइजहरू, मासु है यो चेलुको मासु। आज बाजे हात पोलो कसरी मकै खान्छन्। रुख टमाटर गाइजहरू यति धेरै छ र फलेको त्यहाँ। ओके, देख्न सक्नुहुन्छ पाहा है त। Hello everyone, hello everyone, good morning भन्न नभएको अहिले चाहिँ घाम माथि आइसक्यो भनेपछि आफ्टरनुन भयो होला। हामी चाहिँ खाना खाएर पनि यहाँ भाँडा माझेको छु। अनि खासमा मैले यो भिडियो स्टार्ट गर्नुको रिजन चाहिँ हामीले अस्ति नै भ्याएको थिएन नि त, कति भएको थियो मुलाको साग। यहाँ चापी यहीँ छ कि यो त्यो बाबुको। अनि यो मुलाको साग आज म धुन्छु होइन, भाँडा माझिसकेँ मैले चाहिँ राखेको राख्नु त। अनि यो भाँडा माझिसकेँ होइन, अनि यो धुनु छ। त्योभन्दा अगाडि म पहिला दाना हाल्नुपर्ने हुन्छ गाइजहरू। यत्रो दाना जम्मा गरेर म भर्खरै बारीदेखि घाँस लिएर आउनुभयो होइन। सो अब म दाना हालिदिन्छु अनि धुनुपर्छ। आज बिहान चाहिँ बादल लागिरहेको थियो, अहिले चाहिँ घाम लागेको, सो धुनुपर्छ। अनि म यो सिन्की बनाउने तरिकाहरू खिच्छु भनेको, तर यो आज त सम्भव छैन, सो धोएको मात्र खिच्छु ल। अनि पानी तैराउनु पर्ने हुन्छ नि त। सो अनि यति धेरै दाना लाग्छ कि हाम्रो हाँस कुखुरालाई होइन, लोकललाई, हाँस परेवाहरूलाई। अनि यहाँ तल पनि सबै गहुँ छ गाइजहरू, सब मिक्स गरेर म दाना हालिदिन्छु। सो म अब दाना हाल्न जान्छु होइन। अनि देख्न सक्नुहुन्छ यहाँ फेरि क्युटी क्युटी सुतेर अचम्म गरी। ल त्यही हो, म दाना हालिदिन्छु, ढिलो भयो। आ आइज आ, हेर न गाइजहरू कसरी मकै खान्छन्। यो खिच्नलाई यसो डोको उचालेको त्यो निस्किहाल्यो। आ आ आइज आइज आ, छिटो आइज है। यस्तो खप्प खप्प खान्छन् नि मिक्स गरेर। अनि सबले अन्डा काट्छन् मिक्स। ल खाऊ। ए यता त कप कप अझ एउटा पोथी कता गयो, यता तोर्ने पोथी छैन। आइज आ। आमै आमै, देख्नुभयो नि मैले अस्ति नै अन्डाको झिकेको यहीँबाट हो होइन। कतिवटा बनाएको भने नि 5-6वटा त बनाएको होला कि आजसम्म है। देख्न सक्नुहुन्छ अन्डा। ल बस बस, अहिले आफै निस्किन्छ, कराउँदै निस्किन्छ र अनि चारो खान्छ, तोडिदिइहाल्ने। यो त के अरे डोकोमा नै आउँछ, त्यस्तो छैन। यता फेरि म हाँसलाई दाना हालिदिन आएको कि गाइजहरू, हाँस र परेवालाई। ओहो झ्यालै खोलेको छैन। ल्या एउटा हाँस घट्यो होइन अस्ति काटेर। ओके, मैले दाना पानी हालिदिइसकेँ होइन, अब यहीँ बस्छन्। अब अहिले साँझ हेर्न आउनुपर्छ, एकचोटि पानी थपिदिनु। ओके, म चाहिँ लागेँ होइन। आमा मलाई I don't know यार, यहाँ 2-3 ठाउँमा कमिलाले टोकिसक्यो, यस्तै गरिदिएको मारिदिएको पनि कता गयो गयो। त्यही हो गाइजहरू, अब म माथि गएर सागहरू धुन्छु। अनि खासमा मलाई अरूभन्दा नि नुहाउनु पर्ने छ। अनि आज नुहाउने हो होइन, यस्तो चारो सुक्खा लाएर जानुपर्छ कि नुहाउने हो। अरूभन्दा नि यो लुगा पनि धुनुपर्ने छ। हेर कस्तो भयो यो अस्ति लगाएको, कति दिनदेखि लगाएको मैले। ए सो ल स्टे ट्युन। ओके, हजुरहरूले देख्न सक्नुहुन्छ मेरो डिफ्रेन्ट भिडियोमा डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डन्डीफोर आएको। फेरि यहाँ चिला त रिस मात्र उठेर। ल यहाँ हेरौँ है, म देखाउँछु। यहाँ र यहाँ कमिलाले दुई ठाउँ टोक्दैछ त्यसका बाजे। अनि लुगा हेरौँ न यहाँ कसरी बनाउँछ यस्तो केटाकेटीले भन्दा फोहोर बनाएको यार, अस्ति लगाएको लुगा। त्यही हो, अब चाहिँ यो पहिला धुन्छु अनि त्यसपछि म साग धोएपछि देखाउँछु ल। यति यो भयो, अनि त्यहाँ छ धुन बाँकी, मैले बल्ल धोइसकेँ यति होइन। यसलाई सुकाउनु भनेको तर कस्तो हुन्छ, यसैमा राखेर तलतिर तिरपालमा लगाएर सुकाउने हो, तर घाम पनि बादल बादल लगाइरहेछ होइन, ठिकै छ। के गरेर धुने, राम्रै छ कि छैन त, त्यही पनि। लुक एट my hands, यति सफा भएको छ। त्योभन्दा पनि टिट्टाउने हिलटेकको पानीले होइन धोएको। यति एक डोको थियो होइन, तर धुँदाखेरि यति भयो।
ल अब बल्ल आज धोइयो होइन। मैले भर्खरै ज्याकेट लगाएँ, जाडो भयो, टाउको पनि दुख्यो। अनि यो अब सफा गर्छु। अब यो भोलि म कन्टिन्यू गर्छु। यो जस पानी तैराउनु पर्छ नि त, कि घाममा कि अहिले भयो भने राम्रोसँग राखेर पानी तैरिएपछि बल्ल यसको काम सुरु हुन्छ होइन, थिच्नुपर्छ कि। सो आजलाई यति नै। ओ my God, मेरो हात कक्रिएर कस्तो भएको छ, टिट्टायो। अब आगो फुक है दिपक तैँले। मैले आज नुहाउन पनि पाइनँ। This is front camera, from front camera. ऊ केरा देखाउँदैछु। आमामा, यसले खाने होस् भन्दै कतिवटा खाइसक्यो होला, मैले एउटा खाएन। ल केरा यसको साथीले दिएको, बल्ल पकाउँदैछ। लुगा ओढाएको छ, राखेको छ। ओके गाइजहरू, 6:30 भइसकेको छ। मैले बल्ल भात बसालेँ होइन। ओ my God, मेरो हात खुट्टा यस्तो कक्रक्क परेर नि अघि दिनभरि के अरे मुला धुँदाखेरि, साग धुँदाखेरि। अनि मम्मी बिहान नल उठाउनु जानुभएछ भन्ने थाहा थियो होइन, तर ढिलो भयो ढिलो भयो, किन आउनु भएन भन्दै रिसिँदै त्यत्रो काम गरेँ होइन, सबै गरेँ, बाख्रा कुखुरादेखि लिएर सबै तोडेँ, दाना हालिदिएँ, पसल प्लस होइन कति धेरै रक्सी खाने मान्छेहरू पनि हुनुहुन्थ्यो। अनि यो देख्न सक्नुहुन्छ, I don't know, यो मल होला, विकासे मल, यो हाम्रो आलु रोप्ने सिजन आउनु लाग्यो नि त। सो अनि अन्डा ल्याउनु भएछ, अनि यो सो बियर ल्याउनु भएछ। अनि फेरि उता के अरे नल, एक ट्र्याक्टर नल ल्याउनु भएछ होइन। अब म देखाउन जान्छु, अझ हार्दैछन् पछाडि। अनि आज तरकारी के खाने होला, ओ my God, गाह्रो छ। ल म देखाइहाल्छु पहिला। है है, घोप्टाइसकेछ नि त, म त आवाज आउँछ होला भनेको त। देख्न सक्नुहुन्छ उहाँ ट्र्याक्टर यहाँ छ होइन, अलिअलि लाइट मिल्दैन। एक ट्र्याक्टर नल घोप्टाइसक्नु भएछ। जस अब भोलि भित्र गोठभित्र राख्नुपर्छ, आज भ्याइँदैन। टक्क लगाएर हाम्रो एक ट्र्याक्टर नल आयो बारीदेखि पनि। सबै बारीको हो कि होइन थाहा छैन, तर ओ my God. Okay, मैले चाहिँ ट्र्याक्टरबाट खसाले खिच्नु पर्ला, पहिला भात बसालिहाल्छु भनेको त खसालिसक्नु भएछ। अनि एकछिन जस राम्रो गरेर खिच्ने थिएँ, त्यहाँ एकजना मान्छे हुनुहुन्छ होइन, उसो बोलेको बोलै फोनमा, अनि त्यही भएर डिस्टर्बेन्स हुन्छ भनेर। अनि देख्न सक्नुहुन्छ अस्तिको केक छ गाइजहरू, म केक खान पऱ्यो बरु। अनि यहाँ छ कि मासु, यो चेङ्राको मासु होइन, बिहान पनि हामीले चेङ्राको, ए हिजो बेलुका चेङ्राको मासु खाइयो चेलुको, अनि बिहान चाहिँ एक बुड्को हाँसको मासु थियो अस्तिको आँटेको, सो हाँसको मासु पनि खायौँ। अब मासु मासु भइरहेछ, अब तरकारी के खाने होला। यहाँ अङ्कलले ल्याइदिनु भएको छ छुट्टै यो अर्कै झोल खाने भनेर मासु हो यो पनि। यो सायद कालिजको मासु हुनसक्छ, थाहा छैन, अहिले सोधेर मम्मीलाई पकाउने कि नपकाउने भनेर। अब म केक खान जान्छु, केक खान्छु। केक त कक्रक्कै परेछ धेरै। अनि मलाई चाहिँ एकदमै टाउको दुखेर चिसो भएको थियो हिजो, चेलुको हो कि च्याङ्राको मासु खाएको त ठिक भयो, टाउको दुख्न नि छोड्यो। ओ my God, यहाँ पनि त रहेछ नि मासु। ए सरी, यो त किमा हो साँच्चै। मोमो खाने भनेर किमा रेडी गरेर राखेको, हल्का कट गरेर मात्र। त्यही हो, अब मम्मी आएपछि तरकारी सोध्नु पर्ला। अहिले त अब काम भ्याएर बसेको, यिनीहरू सामानहरू मिलाउनु। ओके, मैले के पकाउनु के पकाउनु भन्दा भन्दै लास्टमा कालिजको मासु नै बनाएँ आज होइन। बिहान हाँसको मासु खाएको ठिक भएको थियो होइन, दामी भएको थियो, तर दिउँसभरि पानी खेलाउनाले गाह्रो भयो। यस्तो यस्तो गर्दा गर्दा पुस्दा पुस्दा नाक टट्टैछ है। देख्न सक्नुहुन्छ गाइजहरू कालिजको मासु होइन। ल ए ल, म यसलाई नुन र बेसार त हालेँ, अब हल्का पानी मिसाएर पानी लगाएर अनि ढोकेर जान्छु। ल यो एकछिन पाक्दै गर्छ होइन। म चाहिँ उता मम्मी दुध तताउँदै हुनुहुन्छ। एन्ड यो अदुवा पनि खुर्काउनु पऱ्यो मसलाको लागि, सो उतातिर जान्छु। कसले देला तिमीलाई माया, मैले दिए जति झिका तल झुकाउ। दुध उम्ल्यो।
यसमा एक गिलास हालिदिनु त। कस्तो मेरो त औडारी खायो माथिको। अस्ति खाएको थियो होइन, हिजो चाहिँ बिसेक भएको थियो। अब अनि देख्न सक्नुहुन्छ भाइले सरकन्टा यहाँ भरि उसनेको थियो, सेतो सरकन्टा रहेछ। अघि नै हामीले खायौँ, अघि म देखाउन बिर्सेँ त, त्यही भएर। ओ खासै गुलियो त छैन है यो। ल दुध गाइजहरू, अब म दुध खान्छु। त्यसले खाने हो कि नै दिपकले? हँ? ए ल, यो अदुवा खुर्काइदिनुहुन्छ कि म खुर्काउनु? ल त्यो अदुवा खुर्काइदिनु त, म लसुन छोराउँछु। त्यहाँ अघि एकछिन मान्छे थियो नि त रक्सी खाने अरू पनि, सो फेरि त्यही भएर ढिलो भयो आज। आ फाल्यो ढोका यस्तै। के it's time for मसला। मसलामा के छ भन्दाखेरि अदुवा, लसुन, टिमुर होइन, जिरा, खुर्सानी, डल्ले खुर्सानी देख्न सक्नुहुन्छ। ल अब फेरि यो हातले चलाउनु पर्छ। ल है लोकल, ए सरी लोकल बनाए, कलेजोको मासु बनाउँदैछु है म आज। अघि म एकछिन धेरै बोलिराखेको, त्यही भएर घाँटी पनि समातिरहेछ। अनि फ्रिजको केक पनि खाएँ, देशभरि पानीमा नि खेलेँ। सो अब यसले चाहिँ ठिक गर्छ। ओके त्यही हो हाम्रो। अब यो अलमोस्ट पाएको भनौँ भने एकछिन मसला भिजेपछि झोल हाल्ने। अनि एक गिलास दुध पनि खाएँ होइन। सो अब भोलि कन्टिन्यू गर्छु भिडियो, भोलि सिन्की बनाउने हो। Okay, good morning everyone, today is next day होइन। मैले आज के पकाएँ भन्दाखेरि यहाँ दाल पकाएको, यो केराउको दाल हो। फर्स्ट टाइम खाँदैछौँ नि त केराउको दाल। मैले माथि नुन छरेको यहीँ डाडुमा लागेछ। यसमा चाहिँ पानी हाल्नु बाँकी छ, अहिले उताबाट तातो पानी लिएर हाल्ने हो, भर्खरै झाने। अनि यहाँ तेल हालेको छु। अनि यो तरकारी पकाउने साग, हिजो मुलाको साग धोएँ, आज देख्न सक्नुहुन्छ आलु र साग भुट्ने हो होइन। अनि त्यसपछि खाना खाएर अरू अरू काम गर्नुपर्ने हुन्छ। अनि ओके, मैले हिजो धोएर पनि हिजो धोएँ, अनि आज घाममा सलक्क सुकाएको छु होइन, पानी तैरिस् भनेर त्यहाँ पनि सुकाएको छु। ओके, मैले बेलुका पनि सुट गर्न लागेको किनकि गुन्द्रुक बनाउने भनेको, तर हाम्रो चाहिँ मसान्ति लाग्ने भएर अनि सुकाएर मात्र छोडेँ। अनि मैले के पकाएको भन्दाखेरि आज यहाँ भात पाकिसकेको छ ठुलो कुकरमा, किनकि भाइको साथीहरू आएको छ दुईवटा। सो यहाँ भाङ्गो पनि भुटी भ्याएँ, अनि मसला कुटेको छु अदुवा लसुन सब। अनि यहाँ छ रुख टमाटर, मेरो हात इग्नोर गर्नु होला, म भर्खरै आगोमा गएर आएको। अनि टमाटर अब चटनी बनाउँछु। यहाँ पहिला मसला हालेर पाक्दै गर्छ चटनी बनाउने बेलासम्म। ओ देख्न सक्नुहुन्छ गाइजहरू, मासु है यो चेलुको मासु। आज बाजे हात पोलो। ओके, सिडी लगाइदिएको क्या, लास्टै साह्रो हुँदो रहेछ नि त। सो ल मसला हालेर अनि यसको रस राख्नुपर्ने हुन्छ। छ बिहानको दाल तरकारी सबै छ आज। सो यति नै पकाउने होइन, तरकारी नपकाऊँ भनेर। तरकारी त थोरै छ एक दिनको, दाल चाहिँ भसकै छ, केराउको दाल हो। ल त्यही हो, थोरै पकाएको मात्र भनिदिएको थोरै क्लिप। अब यस्तै के हुन्छ कसो हुन्छ, जाडो पनि भयो। सो भाङ्गोको चटनी is best जाडोमा। ओके, नुहाउने घिउ आज गोरस पारेर होइन, अस्ति नैकोमा थपेर यति भयो। अनि ओ my God, धन्न छुवाउन हुन्न नि त साँच्चै, यति धेरै झोल हालिदिएँ कि गाइजहरू मैले। ओ my God, रस खाने भनेर। अनि यहाँ दाल पनि तताएँ। ल थाल झिक त, म भात हालिदिन्छु।
नमस्कार।
काँक्रा यस्तो चिसोमा काँक्रा खाने, निल्दाखेरि मात्र तितो खाएको, नभए त मिठै छ होला। चेक गर त भाइहरू, ड्याममै हान्नु जस्तो रिस उठ्छ नि फेरि। एक घन्टा हाल्दै त्यो मन परे थप्छन् के।
राम्रोसँग भ्याए राम्रो उमा पर्ने नि त।
कस्तो छ नि। ल है ल, खाना रेडी भइसक्यो, मम्मीले राख्दै हुनुहुन्छ होइन। नुहाउने घिउ चम्चा खै, नुहाउने घिउ म हालिदिन्छु।
ल हे मम्मीले खाना राख्दै हुनुहुन्छ।
IT के पढेको?
यहाँ सब टक्क लगाएर रेडी। सर्भिस गर कसैले आफै।
अस्ट्रेलिया नाम निकाल्ने क्या हो?
अनि यहाँ गोरस कुन कुन भाइले खाने हो ल भन त?
मैले।
तिमीले खाने हो?
चिसो लागिरहेको छ। मैले नि।
ल तातो छ त गोरस त। कुरो। Welcome to my vlog. हे।
जुन ठाउँ गयो नि।
जाडो। ओए है, ल यता हेर त, दुईजना आँखा टल्किन्छ के अरे होइन। ल खाना कस्तो छ ल भन है।
कसले काँक्रा?
ल भाइहरूको मेजमान।
एकदम मिठो।
ल म त कस्तो
होइन, निकालेको यहाँबाट।
अँ के त दुध त यसले आफै हालिदिएको। ठिकै ठिकै।
लास्टमा तितो रहेछ।
अँ निल्दाखेरि तितो तितो फिल हुन्छ क्या, नभए त ठिकै छ, खाऊ अब।
यस्तो अरे क्या।
ल गोरस अनि है।
औषधि हुन्छ।
आजै पारेको गोरस ठिकै हुन्छ, केही हुन्न। ल हामी चाहिँ अहिले एकछिनमा खान्छौँ। अनि फेरि आज मुसा खाएर पनि म्याउ म्याउ गर्नु छोड्दै छैनन् के अरे। हात देऊ त, हात देऊ, हात देऊ, हात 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 हात। अचार चटनी खाने होस्। ए अर्को मुलाको अचार हेरेको छ, मुलाको अचार सकिने लाखा। ल मेरो गतिलै छैन क्या मोबाइल। ल अर्ग्यानिक खाना अर्ग्यानिक पारामा पकाएको होइन, अब कस्तो मिठो भयो कि भएन।
कस्तो भयो?
साह्रै मिठो।
ए बिहानको दाल खानेहरू भाइ, दाल आमा दाल खाने भए नि खाऊ है। ल हल्का हल्का दिपक खानेस् दाल, आमा दाल हालिदिनु भने हालिदिनु, भाइहरूलाई झोल। ल हामी त त उन्नुवाको क्या आन्टीले पठाइदिनु भएको।
अर्को पोइन्ट।
है है अझ म पकाउँदैछु खुट्टा टाउको के के हो, कुखुराको मासु, कलेजो पाङ्ग्रा, त्यस्तो त्यस्तो हो यो फेरि। ओके अङ्कलले सुकुटी पनि बनाइदिनु भयो होइन, मैले अघि देखाएको थिएँ नि। दाल भात मासु रेडी भयो। मैले खासमा सिन्की भ्लग बनाउँछु भनेको थिएँ, ए मासु भ्लग मात्र भइछ अरे हाँसो लाग्यो मलाई। अझै 2 दिन बाँकी छ के सङ्क्रान्ति आउनलाई। सो सिन्कीको काम बन्द भयो, त्यही भएर मैले यही खिचिरहेको छु, खाएको पकाएको मात्र। ल तिमी पनि खाने हो र? ब्लर हानेछ कि क्या, स्पेस नभएर नि। ल स्पेस, ल म चाहिँ खान्छु। ए कहाँ बसी छ लुरी? ल आज एक्लै भयो, ल बाटोमा भेटाउन नि आएन। भैँसीले पानी खाँदैछ, गोबर खासै फाल्नु पर्ने रहेछ। सो म चाहिँ अब आज झोएको झोला। सो म चाहिँ यो विकासे घाँस पनि रहन्छ। सो विकासे घाँस थोरै भाँचेर अनि पराल हालिदिएर जान्छु। अरू बेला त म घाँस छैन भने आँसु मागेर भने काटिदिन्थेँ, तर आज मेरो उता पनि काम छ। सो एकछिनलाई यहाँ राख्छु। उइ सेट, फेरि अहिले आमा यस्तो हिजो नङ चेतेर मासको दाल कस्तो दुख्यो नि, म त मरो भनेर। ल यो गीत बज्दै गर्छ किनकि लक लाग्छ भनेर। यस्तो भयो नि डोकोले हो क्या चेतेको, आया दुखो। ल आउँछ विकासे घाँस थोरै भाँच्दिएर मजाले खायो। अस्ति अस्ति नखाने के पानी चाहिँ ढुटी भएर हो कि के हो। यति भाँचे बल्ल विकासे हातले यस्तो हुन्छ। कोही कोही त प्याटो प्याटो भाँचिने, कोही नभाँचिने। ठुलो ठुलो ल पहिला माथिबाट पराल ल्याइदिएर आउँछु, खाँदै गर भरे। ओके घाँस हालिदिएँ मैले होइन। त्यहाँ राङ्गोको उसमा हरियो खर थियो, त्यो पनि टाट्नाको नि हालिदिएँ। त्यहाँ नल परालले पुरेको छ, जस अहिलेलाई हुन्छ। अहिले बाबा आइहाल्नुहुन्छ होइन। सो म चाहिँ त्यहाँ हाम्रो सुन्तला पनि देखाइहाल्छु भनेर। यस्तो भएको छ, हरियै छ हाम्रो सुन्तला त, हल्का हल्का पाक्यो होला। अनि कति धेरै किरा लाएर पनि खस्यो पुरै। त्यस्तो त्यस्तो। ल है सुन्तला कहिले पाक्छ खाने। अनि म चाहिँ यहीँ बसेर खाएर जानु पर्ला। हावा पनि लाग्दो रहेछ यहाँ त। ज्यापरे।
ऐ तेरिका, यो सुन्तला खाम अनि जाम है। यो फेरि मेरो अघि पछि गरी। ओके, यो सुन्तला खान्छु अनि म जानुपर्ने हुन्छ। ओ my God, मैले के देखेँ? रुख टमाटर गाइजहरू यति धेरै छ र फलेको, त्यहाँ देख्न सक्नुहुन्छ होइन। ओ my God, ल कति धेरै छ र। ल अब म पहिला खान्छु होइन, छोरा आउँछु। यहाँ बस आइज। अघि पछि जाँदा घाँस काट्न जान्छु त्यही त्यही। आज कस्तो घाँस छैन भने थाहा भए त घर हाँसी लिएर आउँथेँ नि, भन्दा पनि आज फुर्सदै छैन मेरो। एउटा हातले छोराउँदा यस्तो यस्तो गुलियो छ नि सुन्तला। छोराइसकेँ होइन, अनि घाम पनि त्यहाँमा नै छ। अब क्यामेरामा घाम पनि पऱ्यो होला। यस्तो गुलियो छ नि, हल्का त अमिलो छ कि तर खान मिल्ने छ। हामी त यिनीहरू त झन् कागती जस्तो हुन्छ नि त। आजभोलि त पाक्ने बेला अझै टाइम छ। This is last जुवा होइन। मैले अस्ति सुन्तला खाएँ नि त, त्यहाँबाट मलाई खोकी लागेको क्या। ल अब घर जान्छु, 1:30 हुन्ला, 24 भयो थियो। ल आइज, जाम जाम, let's go home. देख्न सक्नुहुन्छ कि न्युरो भएन त, यस्तै छ। भन्छ त्यो अझ उता छ, त्यता छ। जाऊँ घर। रसी यहाँ बेरिदिएको होइन। आज त एक्लै आयो, दुई तिनचोटि त ल्याइसकेको मैले यसलाई त होइन। कसरत हुन्छ, मोती भएर मोती भएर। जाऊँ ल, let's go. त्यो आउँदैछ नि, म उहाँ आउँदै थिएँ, यो यहाँ आएर बसेको थिएँ होइन। अरू बेला म यहाँ शीतल तापेर जान्थेँ नि त घर। अनि कहाँ म हिमानी आउनु बित्तिकै उहाँ गयो, कहाँ पुगेर यसले मलाई हेर्छ है फर्केर भनेको त कहाँ थियौँ भन्दाखेरि ऊ त्यो हो त्यहाँ थियौँ, बिचमा गएर पुलुक्क फर्केर हेरेँ अनि म उभिएको देखेर फेरि फर्केर आयो। यहाँ आइज, यता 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 त्यहीँ जाऊँ ल, तँलाई डबल एक्सर्साइज, यहीँ बस एकछिन भनेको कि होइन। यहाँ कस्तो मजाको हावा आउँछ नि, त्यही भएर ल आइज। द्रुत गतिमा हिँड्यो, यस्तै गर्दा हिँड्दै हिँड्दै गएको थियो। ऊ हात्तीमा गएर त रोकेर हेर, पुलुक्क हेऱ्यो अनि मलाई नदेखेपछि फेरि फर्केर आयो। दूर दूर तक छैन भनेको त ऊ उभिएर हेरिकि रहेछ। मैले फेरि आँखाले ओह्रालो हेरेँ, तर क्यामेरामा त कैद भयो होला। मलाई हाँस लाग्यो। ऊ त्यो त्यहाँ बसेको थियो, म भुइँमा यस्तो थ्याच्च बसिदिएको त हेर त फर्केर आयो कि। How cute, कति माया गर्छ है मलाई। त्यहाँदेखि पुगेको थियो। ओ my goodness, 2 दिनसम्म त उस गरेर राखेको त यस्तो भयो यार, यस्तो पनि बन्छ सिन्की। अब सबै यो घिलाउनु घिलाउनु छुट्याएर फाल्नुपर्छ, पहिला खुल्ला खुल्ला राख्नुपर्ने, एकै ठाउँ खाँचेर। यस्तो येलो भएको छ, छ्या, म त देखाउनै लाज लाग्यो। सुरुको त अलि सुकेको थिएन, अनि हिजो अस्ति फेरि हामीले फिजारिएन नि त, सो त्यही भएर यत्तिको भएको छ। अब सिन्की त अब पहेँलै हुन्छ होइन, जस राम्रै छ। ऊ त्यो बिच बिचमा गएछ। यो आसानतिर राखेको त मैले अलिक बेसरी सुकेको थियो र खासै केही फरक परेन। जस हामीले यो हेर्न लागेको छौँ। अनि अब बोरामा हालेर मजाले थिच्छु। दुई घान दुई घान गराउनुपर्छ क्या नि बजै, धेरै छ अथवा के हुन्छ कसो हुन्छ। ओ my God, मैले भिडियो के गरेर स्टार्ट गरेको थिएँ, कस्तो हरियैमै मजाले सिन्की बनाएको देखाउँछु भनेर स्टार्ट गरेको थिएँ। ठिकै छ, अब यो एकचोटि भयो भने यो कस्तो आउँछ होइन। अब यो 2-3 दिन चाहिँ अझ मलखातमा गाड्नुपर्छ थिचेर पनि। यो राम्रो भयो भने ठिकै छ होइन, नभए पनि म नेक्स्ट अर्को भिडियो चाहिँ म बनाउँछु, किनकि मुलाको साग त उम्रिहाल्छ, पलाइहाल्छ होइन बजै। ल यो जे होस् त्यही धुँदाखेरि खेर गयो भन्ने हो। अब अर्कोचोटि त मजाले कामसाम भ्याइएको छ आजभोलि त अब जे होस्। अनि मुलाको पात ठुलो भयो भने, ओइ तेरो हाम्रो बिरालोको नाकमा लागे यसको पनि त्यस्तै भयो क्या हो। अनि यो ल म थिच्दै गर्छु, बजैले एकछिन हेरिदिन्छन्, छुट्याइदिन्छन्। यस्तो भएछ कि धन्न यो सुकेको भएर है, एकदम मजाले 3 दिन त बस्छ नि त, 27 28 29 30 कस्तो, आज 1 गते हो। ओके गाइजहरू, मैले दुई घान गरेर बोरामा हालेर लौरोले थिचेँ सुरुमा होइन, त्यसपछि कहाँबाट आउँदा नि फेरि भिडियो खिच्ने बेला अगाडि डाँका छट् कस्तो होला त नि, दौडिँदै आइसकेको अरे। अनि यो नथिचेको मुला चाहिँ ढुङ्गामा हालेर यो लोहोरोले पिसेँ, कुटेँ भनौँ न। ल, त्यही हो। अब कति टाइम ला, अघि नै यसो थिच्दा थिच्दै पनि सुकिसकेको छ। अब चाहिँ म त्यो डोकोमा हालेर ढुङ्गाले अचार्छु, किनकि हल्का भएको रसहरू पनि निस्किनुपर्छ। घाम पनि त्यहाँ गयो। ल, अनि अहिले मम्मीले बेलुका आएर मलखातमा हालिदिनुहुन्छ। सायद 3 दिनपछि खिच्छु भिडियो कस्तो हुन्छ होइन। ल, अब मिठो भए राम्रै भयो, नभए भने ठिकै छ। ल, अब चाहिँ म घर जान्छु यो डोकोमा हालेर होइन। यस्तो भएको छ। यो मैले डोकोमा राखिदिएँ। यो हाम्रो पहिल्यै धोएर हामीले घाममा मजाले सुकाएको भएर, यो पहिल्यै ओइलिसकेको भएर हो। तर यदि हामीले धोएर एकछिन पानी तैराएर मात्र थिचेको, आल्लै थिचेको भए जस पानी कति धेरै चुन्छ होइन, अनि यसको ढुङ्गा राख्नुको अर्थ हुन्छ। तर यो हाम्रो सुकिसकेको छ, जे होस् अब होस्, एक दुई थोपा भए पनि चुहोला। अहिले मम्मी आएर मलखातमा राख्नुहुन्छ होइन।
ओके, आइपाजुले आज मजाले पानी खायो, अनि त्यसपछि सादा पानी पनि थोरै राखिदिएको, मिठो पानी खायो होइन। घाँस पनि हालिदिएँ, नल पराल घाँस हाल्यो। अनि यहाँ थियो थुप्रेको थियो मलखात होइन, मैले थोरै थोरै उता उता फिजारिदिएँ होइन। फेरि सोचेँ यो तलको पुरानो मल बारीमा लग्ने हो कि, त्यही भएर माथि चाहिँ राख्नुभयो होला, नपाइकन नराख्ने भनेर सो आधी चाहिँ यस्तै छोडिदिएँ। ल हेर न, आमामामा, आज त लुरी त के भएको? ऊ उइ, ल हिँड जाऊँ अब घर जाने। ऊ त्यो पनि आइसकेर नि कता कता डुलेर नि फेरि त्यहाँ बसेको छ। ल हिँड जाऊँ, राम्रो लगेर जाऊँ है। ल हिँड, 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 हिँड। ल हिँड, घर जाऊँ। हात धुन छ त धारामा। ल हिँड, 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 हिँड। हिँड। डाँका।
यो रहेको छ के माछा रे? जलकपरी, के रे?
कपुर।
जलकपुर। छिटो छिटो भन्न, भिडियो लामो भयो, छिटो।
भनिन्छ त अनि।
जलकपुर फङ्गस, फङ्गस।
फङ्गस।
फङ्गस के हो यसको नाम होइन, त्यो माछा हो। अनि यसलाई म्यारिनेट गरेर राखेका छौँ हामीले, अब फ्राई हान्ने हो होइन। अनि यहाँ भाइले के हो आज गङ्गटा पा मार्न गएको छ। सो गङ्गटा मलाई त खासै मन पर्दैन। यी कतिवटा तिन चारवटा मारेको रहेछ। अनि यहाँ छ दाल होइन, मैले ढोक्न पनि बिर्सिएछु होइन। अनि यहाँ भात पाकिसकेको छ। अनि हाम्रो यहाँ आलु र साग जस एकदमै मिठो भएको छ, थोरै छ। साग बिहानकै हो, आलु मैले भर्खर भुटेर मिसाइदिएको जस। के गर्ने, यसैमा फ्राई हान्ने होस्। अर्को ठुलो झाँगा ल्याउँ न। पाको कति छिटो पाक्छ र। हल्का सार्दै गर्नु। ल है, हाम्रो माछा फ्राई पाकिसकेको छ होइन, छिटो पाक्दो रहेछ है माछा त। ओके, देख्न सक्नुहुन्छ पाहा है त, यो हो पाहा, खोलामा पाइन्छ होइन, सबैलाई थाहा छ। अनि आज फेरि भाइ र अङ्कल जानुभएको, सो यतिवटा, तिन, चार, पाँच, छ, सातवटा जस्तो ठुल्ठुला रहेछ, अरू त सानसानो रहेछ, ठिकै ठिकै। यो आलोमा भन्दा पनि सुकेपछि मिठो हुन्छ नि त। सो हामीले यसरी आगोमाथि सुकाएको, अलि भाइले जानिन्छ कि यसलाई बिचमा पारेर छेउछेउमा हुने पो हुन्छ। यिनी फेरि के हेरेछ त नि, यता हेर्नु त, यता हेर्नु त। आगो ताप्ने यस्तो जाडो छ नि। तिमी त नक्कली छौ होला। यस्तो गरौँ त के हुन्छ, यस्तो गरौँ त। ल छोडिदिने फेरि। ल भयो, आगो ताप तिमी।
Hello everyone, today is next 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 day होइन। Finally I am gonna show you हाम्रो घरको सिन्की कतिको भएको छ। आज फेरि घाम लागेन, हिजो पनि घामै लागेन, बादल लागिरहेको थियो, पानी आउला जस्तो पनि भएको थियो, तर हल्का हल्का घाम देखिरहेछ, देख्न सक्नुहुन्छ होइन। मन्द मन्द घाम लागे जस्तो भयो। अनि म चाहिँ बाहिर टिमुर बनाउनु लागेको थिएँ होइन, मम्मीले चाहिँ अमिलो भएछ भन्दै आएर, ओ my God, कति भगेर फाल्न जानुभएको होइन, सिन्की त निकाले पनि सुकाएर नि आइसक्नु भएको छ। म देखाउँछु है गाइजहरू। ओह, उहाँ छ सिन्की। अब म उहीँ गएर देखाउँछु होइन, खाना खाने बेला पनि भएछ। अनि यहाँ यत्रो टुक्रा ल्याइदिएर के अरे अमिलो भएछ भन्दै आएको थिएँ होइन, म I'm gonna taste it होइन, कतिको अमिलो भएछ। अमिलो, ओ my God, mission success होइन। तर त अलि जे होस् आलै छ नि त, सो एकदमै अमिलो भएको छ। ल म अझ एक दिन राखेको भए नि केही फरक पर्ने थिएन। हामीले हिजो निकाल्ने भनेको, तर हिजो नि घाम लागेन, आज त निकालिदिइसक्नु भएछ। तर एक दिन राखेको भए पनि केही बिग्रिने रहेनछ। I'm gonna show you है, म भुइँ तलतिर गएर देखाउँछु अनि भिडियो चाहिँ इन्ड हुन्छ। म चाहिँ यहाँ आइराखेको छु होइन, मलाई एकदमै डर लागिरहेको थियो होइन सिन्की कस्तो हुन्छ होला भनेर, तर अझ एक दिन राखेको भए नि हुने, त्यति साह्रो त कुहेको छैन। गाइजहरू देख्न सक्नुहुन्छ सिन्की, मैले बनाएको सिन्की पुरा प्रोसेस चाहिँ मेरो हो होइन, मम्मीले टिपेर मात्र ल्याइदिनु भयो। सो फाइनली हाम्रो सिन्की चाहिँ रेडी भइसकेको छ गाइजहरू, देख्न सक्नुहुन्छ होइन। ल नजिकबाट पनि देखाइदिउँ। ओ my God, यो सुकेपछि त अब झुरो हुन्छ, एकदम महँगो बास्ना आइरहेछ। म यस्तो सास ल्याउँदा त सिन्कीको बास्ना। I'm gonna taste. Okay, यहाँ पनि खाइदिन्छु म पात। अमिलो, तर अझ एक दिन राख्नु पाएको भए अझ धेरै अमिलो हुन्थ्यो होला। ल ठिकै छ, अब तरकारीको दुःखमा खान हुन्छ होइन, यत्तिको हो। ओके, मैले चाहिँ भन्न बिर्सेको अघि, सुरुमा मुला लिएर धोएपछि जस घाममा ओइलाउने होइन, हल्का पानी तर्ने अनि थिचेर, अब त्यो आल्लैमा थिचेको छ भने अलि मजाले त्यसको रसहरू निचरेर अनि त्यसपछि हामीले प्लास्टिकमा बोरामा पोको पारेर मलखातमा गाड्नुपर्ने हुन्छ। अनि 3-4 दिनपछि झिक्दाखेरि यस्तो बन्छ। अनि यसलाई सुकायो भने यो सिन्की बन्छ गाइजहरू। तर यो मैले बेसरी नथिचेको भएर ठिकै ठिकै थिचेको थिएँ नि त। सो यो सुक्दाखेरि त चाम्टिन्छ अनि काट्ने यसो चिरा पर्ने हुन्छ। ल यही हो गाइजहरू सिन्की बनाउने प्रोसेस। अहिलेको चाहिँ मेरो अलिअलि जस बिसेक भयो, अब अर्कोचोटिको पालाको नि म बनाउनेवाला छु, राम्रो भयो भने। यो त मेरो सिकलाई मात्र जस्तो भयो अस्ति नैको, किनकि बिग्रेको थियो नि त। सो राम्रो भयो, सक्सेस। ल हजुरहरू पनि बनाएर खानुहोला है। घाम त्यहाँ पुग्यो, अस्ताउने बेला त भयो, झन् बादलले छेकिदियो होइन। यत्तिको सुकेको बिहानदेखि हुन्छ नि, बिहानदेखि गरेको अझै केही सुकेको छैन भने चाहिँ कस्तो घाम लाग्ला है, घामै लागेको होइन। त्यही पनि हल्का हावाले भए नि सुक्ला भनेर मैले चेतेसी सजिलो हुन्छ नि त, हावाले भए नि सुक्छ छिटो भनेर। अब के हो के हो, भोलि पनि घाम नलाउने हो कि भन्न पनि पऱ्यो होइन। सो फाइनल्ली हाम्रो अब सिन्की यति भयो। एक डोको मुलाको पातको सिन्की यति भएको छ होइन। अब यो सुक्दा त झन् थोरै यति कति हुन्छ, एक पाथी जति आउँछ कि भन्ने कुरो छ। ल अब यो मजाले अब भोलि फेरि घाममा सुकाउनु पर्ने हुन्छ। अनि हाम्रो चाहिँ सिन्की रेडी भइसकेको छ। हजुरहरू पनि यसरी नै बनाउनु होला। त्यही हो, हामीले चाहिँ अब यो के भन्छ अरे, चाम्टेको मुला हल्का बेसरी नथिचेको भएर यस्तो सक्ले सक्ले नै भयो होइन। मैले खासै साह्रो गरेर थिचिनँ, नभएपछि चाम्टेको मुलाको पात होइन मजाले थिच्ने भने चाहिँ राम्रो हुन्छ। त्यही हो, thank you so much video अहिलेसम्म हेरिदिनु भएकोमा। लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। अनि हो घाम त गइसक्यो। ल अब यो भोलि नै सुकाउनु पर्छ, मैले कतिचोटि भन्ने, भिडियो यहीँ एन्ड गर्छु। ल यो सुन्तला छोराइ त खाम, यस्तो मिठो छ नि। त्यही हो। ल चट उठ, यहाँ ठाडो भिडियो खिचौँ थोरै। अनि आज फेरि बिहान मम्मीले होइन हुन्छ नि यसो आकाश हेरेर त कमसेकम सिन्की झिक्नुपर्छ नि। सुकाइसकेपछि गयो कि क्या खुसी हुँदै यस्तो सुकेकै छैन, चाम्रो छ। ल होस्, अब यस्तै छ। ल हाम्रो सिन्की चाहिँ अब जे होस् राम्रो भएको छ भनौँ, त्यही घामले धोका दियो। एक डोको मुलाको पातको सिन्की यति भएको छ होइन। अब यो सुक्दा त झन् थोरै यति कति हुन्छ, एक पाथी जति आउँछ कि। ओके, आज चाहिँ एकदमै आकाश क्लियर छ होइन, कतै देख्न सक्नुहुन्न बादल होइन, सब क्लियर छ। म चाहिँ यहाँ के अरे यो सिन्की सुकाउन आएको। आज 3 दिन हो, अस्तिको भिडियो खिचेको त्यो दिनबाट पनि। आज के हो भन्दाखेरि हिजो पनि एकदमै घाम लागेको थियो, तर सिन्की सुकेन। किन भयो के भयो, यस्तो चाम्रो थियो। सो के हो र ब्लर हान्ने। हिजो पनि सुकेन, हिजो यस्तै आकाश त खाली थियो, घाम पनि लागेको थियो, जस बेलुका बेलुका लागेन अनि सुकेन के। यति सुक्न नि यस्तो टाइम, अझ मैले यति चिरेँ अझ पहिलो दिनै। त्यही सिन्की देखाउन आएको म। त्यही ओके, यो गमला घोप्टाइदिएको त यस्तो पो भयो त। अब यसलाई म पातलो पातलो गरेर फिजारिदिन्छु दुइटै मान्द्रोमा, अझै चाम्रो छ के।
Okay, it's time for मसला होइन। मैले यहाँ मसला कुटेर रेडी गरेको छु। अनि मैले के पकाएको छु भन्दाखेरि यो भिडियो मैले एडिट गरेको थिएन होइन, कामको व्यस्तता अनि हाम्रो घरमा चाहिँ पाहुना परिराखेको भएर मैले एडिट गरेको थिएन। सो आज पकाएको पनि देखाइदिइहालौँ भनेर। सो मैले के पकाएको छु भन्दाखेरि आलु एन्ड सिन्की, त्यो अस्ति बनाएको सिन्की कस्तो हुन्छ भनेर। कराई त ठुलै छ, जस दाल पकाएको छ, आलु सिन्की भुटिदिइहालौँ न भनेर। यस्तो महँगो बास्ना आउँछ नि। अनि सिन्कीमा फेरि मलाई होइन धनियाँ लगाएको एकदमै मनपर्छ, पात त छैन, सो धनियाँको गेडा कुटेर लगाएको छु। ल कस्तो हुन्छ टेस्ट, एकदमै अमिलो छ। मैले हल्का थोरै चाखेको अघि। आज सिन्की पनि खाइन्छ, फाइनल्ली भिडियो पनि इन्ड हुन्छ होइन। कति टाइम लगाएको मैले भिडियो यो बनाउन सिन्कीको। ल पाक्दै गर्छ। एन्ड then अहिले भात यहाँ पाकिसकेको छ, दाल झानेर खाने हो।